नमस्कार, हजुरहरूलाई हाम्रो यस स्टकलेन्स युट्युब च्यानलमा स्वागत छ। आज नेप्से 43.05 अङ्कले बढेर गएको छ र आज टर्नओभर भने 29.95 अर्बको भएको छ। यो चाहिँ नि हाम्रो अल टाइम हाई टर्नओभर हुन आउँछ। इतिहासमै सबैभन्दा नै इतिहासमै पहिलोपटक हाम्रो यति धेरैको कारोबार भएको हो। र टप गेनर्समा हेर्नु पर्दाखेरि बिपिसिएल, आरबिसिएल, एमइएल, एनआइएमबी र एनएमबी रहेको छन्। र टप लुजर्समा हेर्छौँ भनेपछि एनएफएस, बिएचडिसी, एसपिएल, एमएसएसएल र युहेवा रहेको छ। टप टर्नओभरमा हाम्रो एचआरएल, एसएचपिसी, अपी, केबिएल र निफ्रा रहेका छन्। अब हामी चार्टतर्फ जाउँ। चार्टमा चाहिँ के देखिएको छ भनेपछि हाम्रो चार्टमा यो लगातार बढिरहेको मार्केटमा हाम्रो अलि ठुलो करेक्सन चाहिँ आएको छैन र आज चाहिँ एउटा अप्पर प्राइस रिजेक्सन चाहिँ देखिन्छ। तर यो अप्पर प्राइस रिजेक्सन हुँदैमा त्यस्तो आत्तिनुपर्ने कुरा केही छैन। भोल्युम हाम्रो अल टाइम हाई नै छ र हाम्रो बायरहरू चाहिँ दिन प्रतिदिन जोसमा आइरहेका छन् र बायरहरूले दिन प्रतिदिन मार्केटमा इन्ट्रेस्ट देखाइरहेका छन्। हाम्रो सेलर्सभन्दा अहिले बायर्स बढी छन्। र अर्को चाहिँ के पनि हेर्नुपर्छ भनेपछि हाम्रो यो 3050 रेन्जमा एउटा सेलिङ जोन थियो र त्यो अनुसारले आज मार्केटमा अलिकति रियाक्ट पनि गरेको छ र ओभरअल मार्केट बढेर गएको र भोल्युम पनि राम्रै आएको कारणले हाम्रो चाहिँ यो सेलिङ जोनलाई त्यति मार्केटले सिरियस नलिएला जस्तो देखिन्छ। र अबको हाम्रो चाहिँ अल्टिमेट टार्गेट चाहिँ 3200 हुन आउँछ। 3200मा चाहिँ हामी अलिकति चनाखो भएर बस्नुपर्ने हुन्छ। र आज अर्को के पनि छ भनेपछि हाम्रो मार्केटमा हाम्रो चाहिँ यो आरएसआईले हाम्रो प्राइसले हायर हाई बनाउँदै गइराख्दा पनि आरएसआईले हायर हाई बनाउन सकेको छैन। यो चाहिँ एउटा नेगेटिभ कुरा नै हो र यो एउटा नेगेटिभ कुरा भएको कारणले मार्केटलाई चाहिँ हामीले अलिक दिन प्रतिदिन हामीले अलि निहालेर हेर्नुपर्ने हुन्छ। यदि कुनै दिन अलि ठुलो ग्रिन क्यान्डल आउँछ वा सेलिङ प्रेसर आउँछ भनेपछि हामीले त्यो चाहिँ त्यसलाई अलि निहालेर बस्नुपर्छ। र एक दिन मार्केट घट्दैमा चाहिँ हामी सेलिङ प्रेसर आइहाल्यो, हामी चाहिँ सेल सिग्नल आइहाल्यो भनेर बेचेर भाग्नुपर्ने जरुरत पनि छैन। यो मार्केटमा जबसम्म 2800 भन्दा माथि रहन्छ तबसम्म एउटा चाहिँ हाम्रो स्ट्रङ हुने देखिन्छ र जति घट्छ त्यति हामीले चाहिँ किन्नको लागि हामी चाहिँ बाइङ चान्स नै देखिन्छ। यदि 2800 भन्दा तल आइहाल्यो भने चाहिँ अलि ठुलो करेक्सन आउने हो कि जस्तो हुन्छ। 2800सम्म चाहिँ मार्केट 2800 भन्दा तल मार्केट नआउँदासम्म जति मार्केट घट्छ त्यति चाहिँ हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। र त्यसपछि एउटा हाम्रो चाहिँ मार्केट बढेर गइरहेको छ र यसमा मार्केट बढिरहेको स्टकहरू किन्न चाहिँ अलि गाह्रै हुन्छ। र यसरी मार्केट बढिरहेको बेला स्टक किन्नै चाहिँ अलि गाह्रो पर्ने र अलि रिस्क हुने भएको कारणले पनि हामीले चाहिँ यदि किन्नै पर्यो भने पनि नबढेको र ब्रेकआउट भर्खरै दिएको स्टक्सहरू किन्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यो मैले एएचएलको स्टक्स ल्याएर आएको छु। यो एएचएल चाहिँ के देखिन्छ भनेपछिमा हाम्रो एउटा करेक्सन आएपछि एउटा चाहिँ साइडवेजमा रहेको छ र त्यति बढेर गइरहेको पनि छैन। पहिला एउटा राम्रो र्याली आएको थियो र करेक्सन आएर एउटा चाहिँ साइडवेजमा देखिन्छ। र यदि मार्केटले हाम्रो यो जुन रेक्टेङ्गल बक्स छ यसलाई ब्रेकआउट गरेर गयो भने चाहिँ माथितिर गयो भने चाहिँ हामीले अझ माथितिर गयो भने चाहिँ ब्रेकआउटको बेलामा हामीले किन्न सक्छौँ र तलतिर आयो भनेपछि हामीले ब्रेकडाउन भयो भने हामी चाहिँ यसमा चाहिँ इन्ट्री गर्ने छैनौँ। र जुन अहिले 700 छ प्राइस, यदि माथितिर यो 740लाई ब्रेकआउट गर्छ भने चाहिँ 744 भन्दा माथि बस्छ भनेपछि हामी चाहिँ फेरि एउटा राम्रो र्याली देख्ने आशमा हामी चाहिँ 744को ब्रेकआउटमा राम्रो भोल्युम पनि आयो भनेपछि यसमा अझ पनि इन्ट्रीको चान्स छ। अहिले किन्नुभन्दा पनि ब्रेकआउट भयो भने यसमा हामी इन्ट्री गऱ्यौँ भनेपछि हामीलाई चाहिँ मार्केट घट्दा पनि यो धेरै नघट्न सक्छ। र त्यसपछि अर्को स्टक रहेको छ यो पिसिबिएल रहेको छ। ब्याङ्किङ चाहिँ अलि फन्डामेन्टली राम्रो स्टक मानिने गर्छन् र यसमा पनि ब्याङ्किङहरू पनि बढिरहेको कारणले यो पालिको बुलमा ब्याङ्किङहरू पनि बढ्न सक्ने सम्भावना धेरै छ। र यसमा पिसिबिएलमा चाहिँ के छ भने चाहिँ एउटा साइडवेजमा रहेको एउटा एकचोटि राम्रोसँग बढिसकेको र त्यसपछि एउटा साइडवेजमा रहेको मार्केटमा हाम्रो चाहिँ धेरै बढेर गइसकेको छैन र हामीले चाहिँ यो 320को हाम्रो पहिलाको हाई ब्रेकआउट गरेर जान्छ भनेपछि त्यसमा पनि हामीले इन्ट्री गर्न सक्छौँ। हस्त साथीहरू, आजको लागि हाम्रो भिडियो यति नै। कृपया हाम्रो यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।